नमस्कार, पाका कुरो लिएर तपाईहरु माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र यस्तै जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू तपाईँ हामी माझमा साक्षात्कार गरेर जीवन जिउने कला सिकाएर गइसक्नु भएको छ। आज पनि म एउटा त्यस्तो व्यक्तित्वलाई ल्याएको छु जो जहिले पनि जवान, जहिले पनि ऊर्जाशील, जहिले पनि काम गरौँ गरौँ गर्ने, 10 वर्षको उमेरकोदेखि लिएर 110 वर्षको उमेरसम्म उहाँको साथीहरू छन्। स्वागत गरेँ मैले।
धन्यवाद, नमस्कार।
नमस्कार, हिरालाल टन्डुकार, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 को अध्यक्ष।
यस,
यस, नाम पनि हिरा, काम पनि हिरा, शरीर पनि हिरा, चम्किएको छ नि, के कारणले होला?
यो सबैको नागरिकको तपाईँहरू जस्तै सबैको माया र दयाले भएको र आफू पनि अब निष्पक्ष भएको कारणले पनि होला। यसले गर्दाखेरि अब यो उमेरमा पनि आफू चलायमान छु र साथीहरू सबैले मान्छेले भन्छ, ए हिरा त यति बेला देखेको अहिलेसम्म यस्तै छ भन्छ। भन्दाखेरि तपाईँकै माया भनिदिन्छु, सजिलो छ।
मैले नै भेटेको पनि त धेरै वर्ष भइसक्यो, जस्तोको तस्तै हुनुहुन्छ नि त।
भयो होला। अब भर्खर अस्ति वैशाख महिनामा 76 वर्ष लाग्यो, 75 लाग्यो मात्रै।
भर्खर मात्रै जवान,
जवान भन्ने कि अब खोइ
त्यसमा 60 झिक्यो भने 16 जहिले पनि
16
होइन, 60 वर्षपछिको 16 वर्ष, यो 16 वर्ष नजाने हो।
वर्ष नजाने रहेछ।
ऊर्जा कसरी मिल्छ काम गर्नलाई?
यो ऊर्जा भनेको यो केलाई हुँदो रहेछ भने यसले आफूलाई चाहिँ नि क्रियाशील बनाइराख्ने, जहिले पनि के भन्छ त्यो निष्पक्ष रूपमा भएर हिँड्ने, अनि कुनै चिन्ता केही पनि नलिने, यो दैनिक आइरहने त्यो के भन्छ नि यो अवरोधहरू सबलाई त्यसलाई हटाएर हिँड्यो र आफू चाहिँ निष्पक्ष निश्चल भएर हिँड्यो भनेदेखि मान्छेले सबैले पट्याउँदो रहेछ। अनि यसले गर्दाखेरि के भयो, सबैको माया पाइरहेको छ, माया गरिरहेको छ। यसले मलाई चाहिँ कुनै यो जीवनमा अप्ठ्यारो सप्ठ्यारो भनेको छैन। मलाई अब त्यस्तो रोग त मसँग छैन, त्यही पनि मुटुको चाहिँ रोग यो तिनवटा मैले चाहिँ स्ट्यान्ड राखिरहेको छु, त्यही पनि यसरी बाँचिरहन्छु। मलाई स्ट्यान्ड राख्ने डाक्टरले पनि भन्यो
तर जिन्दगीमा मलाई रोग छ भन्यो भने त्यसले पछाडि धकेल्छ, मलाई रोगै छैन यो त के हो र म जिन्दगी बाँचिरहेको छु भन्यो भने त्यसै पनि अगाडि बढाउँछ होइन?
पचाउँछ हुँदो रहेछ त, भइरहेकै छ। डाक्टर साहबहरू भन्यो भने ए हिरा दाई तपाईँ के भएको भन्दाखेरि तपाईँले राखिदिएको ठाउँ छँदैछ क्यारे, मैले के गरेको छैन, झिक्न पाइँदैन भनेर। यसले गर्दाखेरि आफैलाई यो जीवनलाई सरल रूपमा लियो भनेदेखि जिन्दगी त्यसै सरल हुँदो रहेछ भन्ने कुरो मेरो जीवनले पनि मान्छेले लिएको छ।
यो कस्तो उज्यालो अनुहारले पनि ऊर्जा मिल्छ अरूलाई पनि होइन?
यसले गर्दा यो के एउटा आफू क्रियाशील भइरह्यो, अर्को एउटा के छ भने खानपिनमा पनि भर पर्दो रहेछ। यो खानपिनमा पनि अब मलाई म जे मनलाई त्यही खाँदैन, जे पाए त्यही खाँदैन, नखाने भनेर कुनै पनि नखाने चिज म खान्छु। कुनै बेला रक्सी पनि खान्छु थोरै, कुनै बेला जाँड पनि खान्छु, कुनै बेला मासु पनि खान्छु। तर अब त्यो खाने भनेर म दैनिकी रूपमा रेगुलर रूपमा खान्न
केहीको पनि नसा छैन,
छैन। नसा भनेको सबैको माया, तपाईँ जसको माया प्रेम हो, ए विरक्त लाग्छ।
माया पाएन भने चाहिँ विरक्त लाग्छ होइन? ए अब यहाँलाई सबैले काका भनेर चिन्नुहुन्छ होइन? टोलभरिको काका, देशभरिकै काका, वडामा सबैले काका होइन?
काका
यो काका भन्ने शब्द चाहिँ किन बा भनेनन्?
यो काका भन्ने शब्द कसरी आएको भनेदेखि म 42 सालमा पनि चुनावमा उठेको, 43 सालमा पनि उठेको। चुनाव उठ्दाखेरि मेरो परिवार ठुलो अनि बच्चा बेची थुप्रो, मेरो तिनवटा दाजुभाइको दाजुहरूको छोराछोरी भयो, उनीहरूको सबै हुँदाखेरि अनि चुनावमा हिँड्दाखेरि त्यो सबैले काका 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 भन्न थाल्यो, सँगै हिँड्ने साथीहरूले पनि काका भन्न थाल्यो।
हजुर,
त्यसले गर्दाखेरि पछि यो त्यस भयो। पछि 49 सालमा चुनावमा उठ्यो, त्यो बेला पनि त्यही परिवारहरूले सबै चाहिँ नि त्यो केटीहरूले नाति नातिनीहरू सबै उनीहरूले चाहिँ काका काका भने भएपछि अनि यो 49 साल पछाडि चाहिँ म जब निर्वाचित भएर आइसकेपछि अनि व्याप्त भयो
भतिजाहरू भतिजीहरूले सबैको काका भयो।
अनि सबैको काका। त्यसले गर्दाखेरि अब मलाई काका भनेन भने फेरि अलिक अप्ठ्यारो लाग्छ, दाइ भन्यो भनेदेखि
राजनीतिमा बा भन्ने चलन थियो, यहाँलाई त काका भन्थ्यो।
काकाले गर्दाखेरि मलाई अहिले सबभन्दा मलाई मिठो बोलाइ मलाई चाहिँ त्यो नै काका भइन
काका भनेन कसैले दाई भन्यो भने या कसैले हिरालालजी भन्यो भने कस्तो लाग्छ?
मलाई अप्ठ्यारो लाग्छ। अहिले हाम्रो अहिले प्रधानमन्त्रीजीले पनि पहिला हामी नगरपालिका हुँदाखेरि अनि चाहिँ तपाईँले सबैले काका भन्छ, म के भन्नु भने तपाईँले जे मन लाग्यो त्यही भन्नुहोस् भन्नुहुन्छ, अनि म पनि काका भन्छु है भन्छ।
काका नै भन्नुभयो। मैले पनि काका सम्बोधन गरेँ। काकाले आफ्नो बाल्यकाल कहाँ बिताउनु भयो?
बाल्यकाल मेरो बबरमलमा, बरमल भन्दाखेरि त्यति विकसित ठाउँ होइन त्यो, किनभनेदेखि चारैतिर घेरेको, सिंहदरबारले घेरेको, बरमलले घेरेको, यता थाप्तली दरबार भन्छ त्यो बेला जङ्गबहादुरको छोराको। अहिले गर्दाखेरि हामीलाई चाहिँ के भयो भने हाम्रो सबै खुल्ला ठाउँ आइसकेपछि सिंहदरबार बनाउनेले जग्गा चाहियो भनेर हाम्रै जग्गा लियो, बरमल बनाउनेले बरमल चाहियो हाम्रो भनेर हाम्रै जग्गा लियो। अब थाप्थलीमा त हाम्रै ठलो पहिला। अब त्यो भन्दाखेरि उनीहरूले पनि दरबार चाहिँदाखेरि उनीहरूले पनि ठाउँ लिँदाखेरि अतिक्रम उनीहरूले गर्यो।
अतिक्रमण भयो।
गर्दा गर्दाखेरि हामीलाई चाहिँ सार्दै गयो। अझ त के भने मेरो बाजेले मलाई के भन्यो भने हामीलाई यहाँबाट निकाल्न खोजेको थियो रे। त्यो निकाल्न खोज्दाखेरि हाम्रो बाबाहरू त बाजेहरू त सिंहदरबारभित्रै काम गर्थ्यो, सिंहदरबारमा काम गर्ने, बरमलमै काम गर्ने, यी काम गरेर हाम्रो परिवार ठुलो छ फेरि तण्डुकार परिवारको, त्यो ठुलो भएको भएर अनि उनीहरूले चाहिँ नि त्यही काम गर्ने मान्छे भएको भएर पछि चन्द्र शमशेरले घर बनाउन खोज्दाखेरि अनि त्यहाँ मान्छेले बोलाएर ल तपाईँहरू यहाँबाट हट्नु पऱ्यो यसो भनिरहँदाखेरि हामी यहीँकै बासिन्दा यहाँ गएर कहाँ जाने भनेपछि दुईतिर फेरि त्यो के नदी, यता बागमती छ, यता यो रुद्रमती छ। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ ठाउँ कहाँ जाने भनेपछि अनि बिचको छेउछेउमा पऱ्यो।
त्यो नदीको बिचमा परियो अब।
अनि गर्दाखेरि उनीहरूले के भन्यो भनेदेखि ए यो त हाम्रो रैती रहेछ, ल रैतीलाई ठाउँ दिनुपर्छ भनेर यता रुद्रमतीबाट पनि यता ठाउँ सारेर उनीहरूले सारिदियो। अनि यता बागमतीतिरबाट पनि यता सारेर उनीहरूले चाहिँ नि हामीले ठाउँ पुग्ने गरिकन, हामीले खेतीबारी हुने गरिकन हामीले ठाउँ छोडेर बनाएको। बनाइदिँदाखेरि उनीहरूले पछि के भन्न थाल्यो भने हाम्रो यो रैती हाम्रो कुरुवा हो, त्यही भएर कुरुवा भएर भन्दाखेरि अब अभ्रंश भएर अहिले चाहिँ कुरिया गाउँ भयो,
ए कुरुवाबाट कुरिया गाउँ भएको
कुरिया गाउँ भयो। त्यो गर्दाखेरि हामीलाई हटाएर भन्दाखेरि मैले भनिरहेको छु नि, हामीहरू अब यो 2039 सालसम्म हामीले सिंहदरबारभित्र काम गर्ने। अहिले तथ्याङ्क के अरे त्यो के भन्छ
दूरसञ्चार
त्यो अहिले त्यो टेलिभिजन छ, यी सबै ठाउँ हाम्रो बारी हो, जग्गा धान रोप्ने आलु
सिंहदरबारभित्रको।
भित्रको भन्दा पनि हामीले ननिकालेको। दरबार बनाइसकेपछि हाम्रो काम गर्ने हामी मात्र होइन, अरू पनि थिए, हामीले राख्दै आयो, हामीले कमाइ खाँदै आयो। तर एउटा कुरा के भयो भने हाम्रो बाबाजीले त्यो जग्गा हाम्रो पनि नाम गर्नुपर्छ, त्यसलाई चाहिँ त्यो के भन्छ तिरेर खानुपर्छ भन्ने कुरो चाहिँ जान्दै जानिएन के।
ए
जान्दै नजान्दाखेरि के भयो भनेदेखि 32 साल हो कि त्यो 36 त्यो 32 सालतिर आगो लागि भयो। आगो लाग्यो भन्दाखेरि त्यो आगो लागि सिंहदरबार आगो लाग्यो हुँदाखेरि त्यहाँ हामीले आउन जानलाई अलिक गाह्रो भयो।
31 साल 31।
गइसक्यो त्यही पनि 39 सालसम्म हामी त्यहाँ गरिरहँदाखेरि 49
त्यो 39 सालसम्म चाहिँ खेती नै गरिराख्नुभयो।
हामीले खेती नै गरिरहेका। जब अनि आइसकेपछि कम्प्युटर सेन्टर बनाएको अहिले ठाउँ सिंहदरबार, त्यो हामीले गर्ने कमसेकम 8-9 रोपनी जग्गा, अनि अहिले टेलिभिजन बनाएको त्यो 8-9 रोपनी जग्गा हाम्रो परिवारले के बाँधेर खाइ त्यो खेती गर्ने हो। त्यो गर्दाखेरि अब त्यसपछि उनीहरूले आफूले चाहियो आइसकेपछि के भयो भने अनि धमाधम हामीलाई हटाउँदै आइसकेपछि सिंहदरबारभित्र तेरो जग्गा छ, तपाईँले गरिराखेको छ, तपाईँले सबै गरिरहेको छ, तर तपाईँ प्रमाण छैन, अब तपाईँहरू आउनु पाइँदैन भनेर सिंहदरबार निकालिदियो।
ए कति सजिलो, मुआब्जा दियो,
निकाल्यो दिएन, किन हाम्रो नाममा केही पनि छैन नि। जब तिरे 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 थिएन, अनि त्यसले गर्दाखेरि अब राणाको चाकरी
दर्तै छैन, तिरै छैन। तर त्यो कुरो चाहिँ त्यो जग्गा चाहिँ पुर्ख्यौलीदेखि हजुरहरूले नै चाहिँ भोगचलन गरिरहेको।
हाम्रो पुर्खेली जग्गा हो त्यो।
पुर्खौली जग्गा भनौँ न। जब राणाहरूको प्रादुर्भाव भयो, उनीहरूले ठाउँ चाहियो, उनीहरूले चाहिँ आफूलाई जहाँ चाहियो, जहाँ ठुलो ठाउँ चाहियो, जहाँ चाहियो ती जग्गा लिँदै गयो।
त्यो चाहिँ अत्याचार गरेको जस्तो लागेन?
अब उही बेलाको हेऱ्यो भने अत्याचार हो। अब यो अत्याचार भन्दाखेरि पनि हामीले पनि के हाम्रो काठमाडौँको नेवारहरूले, हामी मात्र होइन, काठमाडौँको नेवारहरूले यो जग्गाको बाली तिर्नुपर्छ, कहीँ दर्ता गर्नुपर्छ, कहीँ भन्नुपर्छ, थाहै भएन र त्यो उनी भएन। जब यो पछि यो जग्गा दर्ता गर्नुपर्छ भनिसकेपछि फेरि धेरै जसो गुठी जग्गा के हुँदो रहेछ भने गुठीमा राखिदिएको रहेछ।
गुठी
हाम्रो जग्गा पनि हाम्रो गुठीमा भन्ने थाहै छैन। गुठीमा जग्गा राखिसकेपछि अनि घर मर्मत गर्नु पर्यो, घर बनाउन के भने गुठीसँग सम्बद्ध भयो।
ए
अनि पछि पो आएर चाहिँ नि गुठीमा दर्ता गरे, यो मोही हो जग्गा त नि गुठी, अनि यो जग्गामा काम गर्ने चाहिँ नि मोही भनेर राखिदियो।
मै अहिले के छ त?
अहिले त अब जग्गा अहिले पनि मान्छेले त्यो गुठीको जग्गा भनेर आफ्नो नाममा गरे, आफ्नो नाममा छ, तर रेकर्ड गरेको छैन। रेकर्ड गर्न कहाँनिर गयो भनेदेखि जब त्यो 35-36 सालतिर के आयो भनेदेखि रेकर्ड गर्न आइज भन्यो, गुठीको जग्गा रेकर्ड गर्न आइज भनिसकेपछि अनि हामीले पनि मेरो दाजुहरूसँग मेरो बाहरूसँग सल्लाह गरेर यो गर्नुपर्छ भन्दाखेरि अनि त्यो बेला 10,000 रुपियाँ रोपनीको 10,000 रुपियाँ तिरेर रेकर्ड गर्न पाउने। त्यो गर्न पाउँदाखेरि अनि चाहिँ नि मेरो बाबाले त्यो यतिका पैसा तिरेर गर्नुपर्छ भने त्यो बेला कस्तो रहेछ भने त्यो बेलाको लिएको भने 42 वर्षको एकैचोटि लिएको रहेछ।
ए
त्यो बेला तिरो तिर्ने जुन छ नि वर्षको
42 वर्षको भनेपछि धेरै पैसा तिर्नुपर्ने भयो।
10,000 रुपियाँ तिर्नु पऱ्यो एक रोपनीको। अनि मैले के भने यसरी गरेर भोलि पर्सि यिनीहरूले गर्दै आउँछ, त्यही भएर हामीले जे नै गरेर यो चाहिँ रेकर्ड हाम्रो भएको जग्गा सबै रेकर्ड गर्नुपर्छ भनिसकेपछि अनि हाम्रो त अब आलु बेच्ने, प्याज बेच्ने, लसुन बेच्ने, यस्तो यस्तो सबै बेचेर चाहिँ हामीले
खर्पनमा
त्यो बेचेको भएर अनि त्यो बेचेर हामीले चाहिँ नि हाम्रो जग्गा जति पनि अहिले कुरेगाउँ भन्छ, बरमल भन्छ, त्यो ठाउँमा चाहिँ नि हामीले जति 6-7 रोपनी जग्गाको सबै चाहिँ ऋण त्यो तिरेर लिए।
एकमुष्ट तिर्दा त महँगो पर्यो होला।
महँगो पऱ्यो। त्यो बेला हामीले चाहिँ नि साह्रै दुःख, मेरो आमाले भन्थ्यो साह्रै दुःख भयो, हामीले गहना सहना बेच्नु पऱ्यो, के अरे माइती के अरे बिहा गर्दाखेरि त्यो बेला त सुनको चुरी चिरी के के दिन्थ्यो के अरे, त्यो सबै बेचेर हाम्रो दाजुभाइको सबैको मिलाएर अनि हामीले चाहिँ चुत्तर पाउँदाखेरि त्यसले गर्दाखेरि अहिले आउँदाखेरि अहिले पनि मान्छेले चाहिँ त्यो गुठीको जग्गा ऊ गरेको छैन, रेकर्ड गरेको। त्यो रेकर्ड नगरेको मान्छेले अहिले पनि ढुक्क छ भने घर बनाउनलाई सिफारिस लिनुपर्ने अनि यो सबै गर्दाखेरि अप्ठ्यारो पऱ्यो।
ए अहिले पनि धेरै जसो गुठीकै छ,
अहिले गुठीकै जग्गा छ। अहिले त सबैले धेरैले रेकर्ड गरिसक्यो। अब गुठीको जग्गा भन्ने चाहिँ
अब चाहिँ रैकर गर्न पाउँदैन।
अहिले रेकर्ड गर्न दिएको छैन।
बाल्यकालमा त्यही खेती किसानी गर्दै खेल्नुभयो,
यो खेती गर्दाखेरि म सानैमा अलिकति बिरामी जस्तो रोगी जस्तो थियो अरे। अनि त्यो भएपछि मलाई चाहिँ नि 2015 सालमा मलाई याद छ, मेरो 2015 सालमा 9 वर्षको 8-9 वर्षको भएको अरे। 9 वर्षको हुँदाखेरि मेरो आमाले खेतमा लगेर कोदालीमा पूजा गरेर मलाई टिका लगाएर खेत काट्न सिकाएको।
त्यसरी चलन थियो है पहिला।
त्यो गरिसकेपछि अनि बाउसँगै बिहान 6 बजे 5:30 बजे उठेर खेत खट्न जाने।
अनि स्कुल
स्कुल त पछि मैले यो 16 सालमा सबैजना अलिअलि घर भयो, अलिअलि मेरो दौतरीहरू त्यहाँ घरको मान्छेहरू चाहिँ गुहेश्वरी स्कुल भन्ने थियो, सरकारी स्कुल। त्यो स्कुल चाहिँ सुकुल लगाएर बस्ने रहेछ। अनि म त्यो किताब बोकेको, पहिला त किताब बोकेर जानुपर्ने, अनि किताब बोकेको देखेर मलाई पनि रहर लाग्यो। अनि मैले आमालाई भने म पनि पढ्छु भनेपछि अनि त्यो वर्षपछि मेरो बाउले के भने पढ्नको लागि तैँले केही लेख्न केही जान्नुपर्छ भनेर त्यो काठको कालोमा कालो रोकेर अनि खरी लेखेर क ख ग क ख ग लेख्न सिकाएर भोलि तँलाई चाहिँ त्यहाँ भन्छ के लेख्न आउँछ भन्यो भने यो भन्नुपर्छ भनेर मलाई कमसेकम 15-16 दिन यसरी क ख ग सिकाएर पठाएर म चाहिँ 1 रुपियाँमा 16 सालमा त्यहाँ स्कुलमा भर्ना भएँ।
1 रुपियाँ लिन्थ्यो?
1 रुपियाँ। त्यो 1 रुपियाँ लिँदाखेरि पनि त्यहाँ हाम्रो सर मिसहरू भनेको धेरै जसो मिस, त्यो मिस भन्नुपर्छ त्यो बेला अरूले। अब मिस भन्दाखेरि त्यो बेला चाहिँ धेरै जसो राणाको छोरीहरू भर्खर भर्खर त्यो बेलायतबाट कहाँ कहाँबाट पढेर आएको, त्यही राणाहरूले खोलेको स्कुल भएको भएर जब 7 सालमा प्रजातन्त्र आयो अनि स्कुल खोल्नुपर्छ भन्ने आयो। आइसकेपछि अनि त्यो स्कुल खोलेको रहेछ, गुहेश्वरी स्कुल भने। गुहेश्वरी भन्ने एकजना राणा रहेछ, उहाँकै नाम अहिले पनि छ।
ए
अनि त्यो गर्दाखेरि हामी त्यहीँ भर्ना भएर अनि उहाँले सिकाएको।
ए गुहेश्वरी भनेको यो मन्दिरको नाम, ठाउँको नाम होइन, व्यक्तिको नामबाट, व्यक्तिको नामबाट
होइन होइन होइन, त्यो हाम्रो टुङ्गो शमशेर भन्ने छ, उहाँको आमाको नाम रह्यो।
गुहेश्वरी। ए आज यो कुरोलाई पनि धेरैलाई थाहा नभएको कुरोलाई पनि थाहा हुने भयो होइन? अनि एकदम चञ्चले
चञ्चले पनि अब त्यो के पनि भने अब स्कुल जान थालिसकेपछि अलिकति चनाखो पनि भएँ। अनि त्यो बेला स्कुलमा जाँदाखेरि एउटा के भन्ने रहेछ भने त्यो घरमा काम गर्ने काम के गर्नुपर्छ, भात कसरी पकाउनु पर्छ, त्यो महिलाहरू त्यो केटीहरूले मलाई सिकाउँथ्यो के। त्यो मलाई मात्र होइन, अरू सबै
व्यावसायिक शिक्षा।
व्यवसाय शिक्षा त्यसलाई चाहिँ नि त्यो के हामीले के त्यो बेला के नाम राखेको थियो के। अनि त्यो बेला हामीले स्कुल सफा गर्न जाने हामी, कुचो लिएर जाने हामी, अनि सबै गरेर हुँदा हुँदा अनि मिसहरूले हामीले चाहिँ सिस्नो लिएर आइज भन्छ। त्यो अब हाम्रो चाहिँ त्यहाँ खेतको किनारामा त त्यो बाटो किनारामा सिस्नो थियो, सिस्नो हुने, त्यही सिस्नोले पाठ बुझाउनेमा हामीलाई नै पिट्ने। त्यसले गर्दाखेरि अब उनीहरूको फेरि माया, त्यो राणाहरूको बच्चाहरूले त्यो भन्योले यति माया गरेर हामीले चाहिँ केटाकेटीलाई यति पढाउँथ्यो कि, अनि उनीहरू त धेरै जसो फेरि इङ्ग्लिस वर्ड बोल्ने, इङ्ग्लिसमा गाली गर्ने, इङ्ग्लिसमा भन्ने, सेटाप भन्ने, अनि सरी भन्ने, यतै गर्ने, अनि त्यो पिसा फेर्न जानलाई पिसा फेर्ने भन्ने हुने, त्यसो सिकाउँथ्यो कि। त्यसले गर्दाखेरि मैले 21 सालसम्म त्यहाँ पढेँ, किन 5 कक्षासम्म मात्र पढ्न पाइने त्यहाँ। त्यो पढ्न त्यो गर्दाखेरि त्यति पढ्दै पढेरै म आजसम्म तपाईँहरूसँग चाहिँ कुरा गर्न जान्ने भएँ।
गुहेश्वरीमा 5 कक्षासम्म पढ्नुभयो, त्यसपछि अरू स्कुलमा जानु?
त्यसपछि अनि विजय मेमोरियलमा 25 सालमा ऊ आयो, यो रात्रिकालीन पढाइ आउनुपर्छ भनेर 8 कक्षादेखि पढ्ने आयो नि, त्यो बेला त्यहाँ पढ्न गएँ।
रात्रिकालीनमा
अनि त्यो पढ्न गइसकेपछि अनि 27 सालमा एसएलसी दिएको, बाइचान्स रमाइलो फेल भएँ
27 सालको एसएलसी फेल हुनुभयो।
एसएलसी। त्यो बेला टाइप पनि सिकेको थिएँ।
के सब्जेक्ट लाग्यो?
अब यो पहिला त नेपालीमा लाग्यो, नेपालीमा लागेको रहेछ भने पछि थाहा भयो। त्यो बेला फेरि अर्को एउटा के आएको छ भने राष्ट्रिय पञ्चायत, गाउँ पञ्चायत, यो जिल्ला पञ्चायत भन्ने थियो, त्यो आएको थाहै भएन के। अनि कुन स्तरको छ भन्ने कुरा लेख्दाखेरि हामीले उल्टो सुल्टो लेखेको छ क्या।
ए ए ए ए अहिले जस्तो अब मोबाइलको जमाना पनि थिएन, प्राविधिक कुराहरू पनि थिएन, त्यो सुनेको किताबमा जे छ त्यो पढ्नुपर्ने हो नि त त्यतिखेर, त्यही लेख्नुपर्ने होइन?
त्यही हो।
अनि बुवा आमाको पनि चकचकी छोरो?
बुवा आमाले पनि मलाई अब धेरै जसो घरको काम गर्ने भएको भएर घरमा जे भन्छ त्यही गर्ने। अनि मेरो एउटा बहिनी थियो कि, त्यो बहिनीलाई मैले चाहिँ त्यो हुर्काएर हिँड्नु पर्ने। अब बाबुआमा चाहिँ खेतीमा जाँदाखेरि मलाई धेरै जसो खेतीमा लगेन, अनि त्यो बहिनीलाई फकाउनु पर्ने। त्यसले गर्दाखेरि घरमा खाना पकाउने, बरार कुरार गर्ने, लिपपुट गर्ने, अनि त्यो बेलुका आएपछि आमा बाबाले चाहिँ खाना पकाएर राखिदिने, यस्तो काम गर्दाखेरि बा आमाले पनि त्यतिको मलाई यो नराम्रो मान्छे भन्ने रहेन। तर बिग्रियो कहाँनिर भने पछि यो जब एसएलसी फेल भइसकेपछि अनि अलिकति अल्लारे भएछु। 32 सालतिर तपाईँले भनौँ त्यो जो टुरिस्ट भन्छ नि, त्यो हिप्पीहरू आउँदाखेरि त मैले पनि गाँजा खान थालेँ।
ए गाँजाको स्वाद पनि लिनुभयो?
गाँजा तान्दा त्यो पनि कहाँ गएर, उहाँ झोचेमा गएर, त्यस्तै केटाहरू थियो। तर त्यो गर्दाखेरि त्यति बेला भएन। जब 31 सालमा अनि त्यो 31 सालतिर आउँदाखेरि राजाको कोरोनेस के भन्छ वीरेन्द्रको ऊ भन्दाखेरि कडा गरिदियो। अनि गइसकेपछि अनि त्यहाँ जान पाएन। त्यो
भनेपछि बबरमलबाट हिँडेर झोसेसम्म पुग्नुहुन्थ्यो।
अब यस्तो कहाँसम्म हिँड्ने भन्ने कुरो त थाहा छैन। अब हामीले बालाजुको त्यो जात्रा हुँदाखेरि घरदेखि बालाजुसम्म हिँडेर जाने, बालाजुदेखि आउँदै जामाचो जाँदाखेरि फर्केर हामी आउने।
कान्छा छोरा?
कान्छा छोरा, हामी 5वटा दाजुभाइको कान्छा छोरा, एकजना त पहिले नै गइसकेको, 4जना दाजुभाइको अहिले छैन।
हजुर। अहिले हुनुहुन्छ 4 जना
अहिले म एक्लै, जेठो बाटो मै, अब मेरो परिवारको जेठो बाटो मै,
दिदीबहिनी कतिजना?
बहिनी एउटा मात्र छ मेरो।
5 जना, एक 6 जना सन्तान आमा बुवाको होइन? भाग्यमानी बहिनी हुनुहुन्छ।
भाग्यमानी बहिनी हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
अहिले भुसिङडालमा कुपुन्डोलमा छ।
ए
रमाइलो छ, छोराहरूले राम्रै गरेछ। छोरीले बहिनी पुग्यो होला त्यही, उहाँ पनि 74-75 वर्ष भइसक्यो होला।
कति वर्ष पुग्नुभयो बहिनी? हजुरभन्दा कान्छो। अनि यो पारिवारिक कुरो, स्कुलका कुरा, अनि वैमनस्यताका कुराहरू होइन परिवारमा, अनि छोरो बिग्रियो भनेर आमा बुवालाई चाहिँ चिन्ता भयो?
छोरो बिग्रियो भनेर कहाँनिर थाहा भयो भने अब पछि गएर चाहिँ खेतीपातीमा त्यति काम गर्नु परेन। मैले के गरेँ भने मेरो बाबुआमालाई भनेर मैले के भने त्यो बेला तपाईँले सुन भन्दा 37 सालतिर होला, आधा रोपनी जग्गा 10,000मा बेचेको मैले। 10,000मा जग्गा बेचेर मैले घर बनाएको मान्छे। 10,000मा घर बेचेर त्यहीँ अहिले झन् जहाँ बस्छ त्यहीँ।
यो बबरमलमा कि?
अनि त्यो घर बनाउन अनि मेरो बाले यत्रो चाहिँ पहिला त अब त झन् छाना राखेको थियो, अनि पानी चुहिरहन्थ्यो। अनि मेरो आमाले भने यसो भएन, जग्गा मात्र भएर भएन, अब अहिले धान रोपेर कति आउँछ, आलु रोपेर हुँदैन भनेर फकाएर मैले 10,000मा जग्गा बेचे जति लगाएर त्यो बेला मैले जस्ताको छाना लगाएर घर बनाएको। पछि गएर मेरो बाबाआमा त्यो गइसकेपछि मैले बेचिदिएँ त्यो घर पनि। त्यो घर बेचेर फेरि नयाँ घर बनाएँ।
ए हजुर।
यसरी नै मैले त्यो मेरो जग्गामा, मेरो भागमा आएको जग्गामा, मेरो दाजु पछि गएपछि मेरो भागमा आएको जग्गामा अनि मैले घर बनाउँदै बेच्दै गरेँ के।
ए
यसरी गर्दाखेरि अनि मलाई चाहिँ के भयो, अब काम गर्ने केही छैन भनिसकेपछि मैले सिलाइ काम पनि सिकेँ हाम्रो सिलाइमा।
होजियरी।
अनि त्यो सुनिता टेलर्स भने त्यहाँ गएर खिच्चापोखरीमा सिलाइ पनि काम सिकेँ।
ए
सिलाइ काम सिकेर मैले काम पसल पनि खोलेँ। पसल खोल्दा खोल्दै पसलमा आइरहने मान्छेले चाहिँ अनि एक दुईजना मान्छेले साझा बसमा कन्डक्टर गर्थ्यो। अनि उनीहरूको त्यो बेला त प्यान्ट टालेर राख्थ्यो, लाउँथ्यो नि, अहिले जस्तो कहाँ लाउँथ्यो र। अनि त्यो रफु गर्ने आउँदै अनि मलाई भने अनि तेरो बिहान बेलुका मात्र काम हुन्छ, दिनभरि के गर्छस् त पनि हिँड भनेर मलाई कन्डक्टरमा 36 सालमा म कन्डक्टर हुन गएँ। कन्डक्टर हुन गइसकेपछि मेरो बानी बिग्रियो। किन भन्दाखेरि त्यो ड्राइभर कन्डक्टर अब खलासीसँग लागिसकेपछि के भयो भने अनि त्यो ड्युटी सिद्धियो, अनि जान खान जाने के के गर्ने के पैसा खेलाउनु पायो।
दिनकै पैसा खेलाउनु पाइने भयो नि त
त्यो बेला पनि फेरि लगन खेलदेखि रत्नपारसँग 20 पैसा मात्र हो, 10 पैसा र 20 पैसा मात्रै हो।
भाडा।
त्यही पनि हामीले 1-2 रुपियाँ चाहिँ नि मिलाउँथ्यो कि त्यही पैसाले
10 पैसा र 20 पैसामा पनि 1 रुपियाँ मिल्थ्यो।
मिल्थ्यो। त्यो गरिरहँदाखेरि एक वर्ष झन्डै झन्डै गर्दाखेरि एक दिन म सुतिरहेको बेला म जान खाने भएँ, अलिक अबेर भएँ, त्यो बेला बिहा भएको थिएन। अनि आउँदाखेरि मेरो बाबुआमाले के कुरा गरेर सुने भने यो मलाई यो बाबु बिग्रियो भन्ने कुरा गरिरह्यो, यसलाई के गर्ने भन्ने कुरा थाहा पाइसकेपछि मैले के भने मेरो आफ्नै मनले के सोचेँ भने अब यो म त काम छोडिदिन्छु भनेर अनि काम
एक साझा बसको काम छोडिदिनु भयो।
छोडिदिएँ। छोडिसकेपछि अनि त्यो
तर आमा बुवाको कुरो आफ्नो ठाउँमा छ, तर जबसम्म मैले मेरो मनलाई आफैले कन्भिन्स गर्दिनँ तबसम्म त्यो काम छोड्न त सक्दिनँ नि, होइन र?
सकिँदैन। अब किनभने अब खान पाइरहेछ, रमाइलो घुमिरहनु पाइरहेछ। अब त्यो बेलासम्म हामीले त्यो एक वर्ष मैले काम गर्दाखेरि त्यो बेला दाक भन्ने साझा बस चल्थ्यो। हामीले उहाँ तातो पानीमा पनि जान्थ्यौँ कि तातो पानीमा जाँदाखेरि कृष्ण पाउरोटी भण्डारबाट त्यो बेला 80 रुपियाँ 80 पैसाको एक पाउन्ड पाउरोटी यत्रो बेला त्यो मैले त्यो साझा बसको यो ठाउँमा कमसेकम 50-60 पाउन्ड बिस्कुट के अरे त्यो पाउरोटी लिएर गएर त्यो बाटोमा छोड्दै जाने। त्यो बाटोमा छोड्दाखेरि 2.5 रुपियाँ, मैले 80 रुपियाँमा 80 पैसामा किन्ने, त्यहाँ राख्दाखेरि 2.5 रुपियाँमा राखिदिने त्यो पाउरोटी।
ए कस्तो राम्रो रहेछ त नाफा त।
त्यसले गर्दाखेरि मान्छे पल्किने। त्यो मात्रै होइन, पछि यो हाम्रो पोखराको पनि मलाई चाहिँ एक महिना जति ड्युटी गर्नु पायो के, पोखरामा जाँदाखेरि पनि त्यस्तै हो। त्यो
ए काठमाडौँ बाहिर गएर पनि ड्युटी गर्नुभयो?
दिन दिन त्यो उनीहरूले चाहिँ सिकाउनुको लागि भनेर त्यहाँको हाम्रो जिएम साहबले चाहिँ नि त्यो पालो दिन्छ के, त्यो बेला मुकुन्दराज सत्याल भन्ने।
को हुनुहुन्थ्यो त्यो बेलाको जिएम सर? ए मुकुन्दराज सत्य।
त्यो अर्को एउटा कुरा, जब मुकुन्दराज सत्याल त्यहाँको जिएम साहब हुनुहुन्थ्यो, अरू रमाइलो कुरा गर्थ्यो हामीसँग, ड्युटी राम्रो पैसा राम्रोसँग नखाएको भने थाहा पाइहाल्छ क्या। त्यो गर्दाखेरि जब 49 सालमा म चुनाव जितेर आएँ बानेश्वरमा एउटा, अनि हामीले चाहिँ नि बधाई तथा शुभकामना कार्यक्रम राख्यो। राखिसकेपछि मुकुन्दराज सत्याल पनि त्यहाँ आउनुभएको रहेछ। अनि मलाई हेरिरह्यो, मैले पनि हेरिरहेँ।
अनि मैले सर नमस्कार गरेँ। अनि मलाई चिन्नुभयो भन्यो भने खोइ चिने जस्तो लाग्यो तँलाई हेरे भन्यो। म हिरालाल तन्नुकार तपाईँको बसको कन्डक्टर म भन्ने क्या। अनि उहाँले चाहिँ उठेर ओहो त यत्रो मान्छे भइसक्यो भनेर अँगालो मार्थ्यो क्या।
ए है। अनि यहाँले सुनिता टेलरमा टेलरिङ सिक्नुभयो, काम पनि फाटेको लुगाहरू सिलाउनुहुन्थ्यो कि नयाँ लुगा?
त्यो लुगा मैले पसल खोलिराखेको थिएँ आफ्नै दाइको घरमा, त्यो कोठा लिएर सिकिरहँदा सिकिरहँदाखेरि अब यो यस्तै भने त्यहाँ आउँदा आउँदा एकजना मान्छे आउनुभयो, त्यो प्यान्टहरू त्यो लुगाहरू मलाई आइज। अनि दिनभरि त तेरो काम छ छैन भने ल। अनि त्यो बेला रामप्रसाद शर्मा भन्ने हाम्रै टोलको, उहाँ चाहिँ नि हाम्रो पाटन औद्योगिक क्षेत्रको जिएम साहब सचिव हुनुहुन्थ्यो।
आहा।
पहिले जिएम साहब भइसकेपछि अनि त हिँड त मेरो त्यहाँ कारखानामा राखिदिन्छ भने त्यहाँ होजिरी भन्ने एउटा छ, दिपक होजिरी भन्ने, त्यहाँ नाइलोनको कपडा बुन्थ्यो, नाइलोनको महिलाहरूको चाहिँ नि त्यो ऊ बन्थ्यो, ब्लाउज बन्थ्यो। त्यही ठाउँमा मलाई लगिसकेपछि त्यहाँ गर्दा गर्दा अब त्यहाँ गइरहँदाखेरि के भयो भनेदेखि त्यहाँ महिलाहरू धेरै, पुरुषभन्दा लुगा सिउनेमा महिला हुँदाखेरि अनि त्यहाँ मैले झन्डै झन्डै 3 वर्ष जति काम गर्नु पाएँ त्यहाँ। त्यो साझा बस छोडिसकेपछि त्यहाँ गएको, त्यहाँ गइसकेपछि 36 सालको आन्दोलनमा आउँदाखेरि पनि मजदुरको आन्दोलनमा म लागेँ। मजदुरको आन्दोलनमा लागिरहँदाखेरि त्यहाँभित्र त्यहाँ त धेरै जसो त्यो बेलाको मन्त्रीहरूको त्यस्तै त्यस्तै मान्छेको उद्योग हुन्थ्यो। अनि बन्द गऱ्यो भनेर पुलिस लगाएर हामीलाई थुन्थ्यो। थुनेर हाम्रो अहिले पुलिस क्लब छ त्यो बेला, त्यो पुलिस क्लबमा लगेर हामीलाई चाहिँ कमसेकम 10-12 जना मान्छेले 36 दिन थुनेको।
ए
त्यो 36 दिन थुन्दाखेरिको एउटा घटना घट्यो के। घटना घट्दाखेरि मलाई मेरो बाबाआमा, त्यो बेला मेरो बाउ त प्यारालाइसिस भइसकेको थियो।
ए
गर्दाखेरि एकजना एउटा केटी त्यहाँ हाम्रै होजरीमा काम गर्ने एउटा केटी आउँदो रहेछ। आउँदाखेरि अनि मलाई त्यो केकहरू पाउरोटीहरू के के खानेहरूको बिस्कुट ल्याएर दिने गर्थ्यो। अनि मैले कसले दिन आयो भन्दाखेरि त्यो उनीहरूलाई आउन नदिने के।
ए अँ
अनि आउन नदिँदाखेरि अनि यसो मैले भित्र छिरन दियो कि मैले बाहिर पनि त्यो पाइँदैन भन्ने कुरा भइसकेपछि उहाँले के भन्यो, त्यो बाहिरको ढोका खुनेर अनि खोलिदिँदाखेरि त्यो देखेँ, त्यति केटी मान्छे देखेँ।
ए केटी मान्छे
अनि जब म छुटेर गइसकेपछि उसँग हेमचिम भयो, म यस्तै भयो। पछि उहाँलाई माया बस्यो।
उहीसित माया बस्यो,
अनि उहाँसँगै म अनि मैले बिहे पनि गर्यो।
बिहे पनि गर्नु,
बिहा गर्दाखेरि झन्डै झन्डै 42 वर्ष उहाँसँग बित्यो। 2079 चाहिँ उहाँ बित्नुभयो। अहिले म उहाँकै यादमा बसिरहेको छु।
यादहरूले नै समय बिताइरहेछ। अनि अब जहाँ काम गर्नुभयो, जहाँ एउटी केटी हजुरलाई भेट्न आउँथिन् सधैँभरि, त्यही जिन्दगी बिताउनु भयो र उसैको यादमा म अहिले चाहिँ जिन्दगी अरू समय बिताउँछु भन्नुभयो नि। माया त्यस्तो हुँदो रहेछ,
माया अब यस्तो हुँदो रहेछ। अब हाम्रो बानी के रहेछ भने छौन्जेलसम्म माया कायद नबुझ्ने रहेछ, महत्त्व नबुझ्ने।
महत्त्व नहुने।
त्यो महत्त्व नबुझ्ने भन्ने कारण के भन्ने, राजनीतिक हिसाबले म बाहिर गएर आउँछु, कुनै बेला एकचोटि त के भयो भने 2064 सालको चुनाव पछाडि जब हाम्रो सभासदहरूलाई राय बुझ्न पठाए नि आफ्नो आफ्नो क्षेत्रमा, त्यो पठाउँदाखेरि पिएल दाईलाई पनि सभासद हुनुको नाताले उहाँलाई इन्डिया पठायो। त्यो इन्डिया पठाउँदाखेरि मलाई भन्यो, ल हिँड, म इन्डिया जाँदैछु, त पनि जाउँ हिँड भन्यो। त्यो जाँदाखेरि मैले मेरो श्रीमतीसँग सोध्नै सोधिनँ,
सोधिन,
सोधिएन। चाक्सीमा गाडी गएको, उसले गाडी तयार पारेर राखेको रहेछ, म त्यही लुगामा म दिल्ली पुगेँ।
घरबाट खोजी भएन?
त्यो सोध्न नसोद्धाखेरि त्यहाँ त्यो म दिल्ली जान्छु भनेर गएको होइन। उसले मलाई के भने रक्सौल पुगेर आउँ हिँड भन्यो।
अनि घरबाट कति खोजी भयो होला त
के भयो त्यो बेला तपाईँले 3 महिना
बाहिर?
बाहिर त्यो इन्डियाभरि त्यो चेन्नईदेखि लिएर बम्बईदेखि लिएर दिल्ली क्यालकत्ता सबै घुम्दाखेरि 3 महिना लागेको। त्यो बेला न फोन गर्नु पायो, न ऊ गर्यो, न के गर्यो, त्यो के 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 बिचरा एक्लै घरमा हुँदाखेरि पछि म 3 महिना पछाडि फेरि म जानै पर्छ भनेर आएँ।
आउँदाखेरि त्यसले मलाई घरमा आउन साथै पिट्नुसम्म पिट्यो,
मायाले।
मायाले रोएर।
अब उहाँलाई त कहाँ गयो गयो नि, मान्छे जिउँदो छ कि बाँचेको छ कि छैन कि,
कहाँ गयो भने थाहा छैन, न फोन गर्नु पाइन्छ न के गर्न पायो, के गर्न नपाएपछि त त्यही पनि मलाई चाहिँ अब चाहिँ म जाने बेला जाने पऱ्यो भयो भनेर मैले सोचेर आएँ। अनि जब राति म त्यो एयरपोर्टबाट घर पुगेपछि सामान पनि त्यति झोकाझोली केही थिएन। अनि त्यही दिल्लीबाट अलिकति लुगा त्यसैले भनेर लुगा किनेको, किने लिएर आउन साथ ढोका खोल्न साथ रोएर पिटेर खस्दो
उहाँले त कस्तो के सोच्नु भएको थियो होला त?
के कसो। अनि मैले त्यहाँबाट लागि अबदेखि मैले भने, अनि उसलाई भने मैले अबदेखि तँलाई छोड्दिनँ, भएको त मेरो गल्ती भयो, तेरो खुट्टा टोकौँ के गरौँ भन्न भनिसकेपछि अनि मलाई फेरि भात खाइस् भने खाएको छैन भने पकाइदियो। त्यस पछाडि मलाई थाहा भयो कि घरको श्रीमतीहरूलाई श्रीमानले कति त्यो माया नगर्दो रहेछ,
महत्त्व कति दिने कति नदिने।
कति मनस्थिति बिग्रिन्छ भन्ने मलाई थाहा भयो क्या। त्यसले गर्दाखेरि अब त्यो बेलादेखि अब 64 सालको कुरा भनौँ, त्यहाँदेखि मैले चाहिँ उसलाई कहीँ लाँदाखेरि अब मैले के सोचेँ, आफै मनले के सोचेँ, अबदेखि म बाहिर जाने भने यसलाई नलिएकै कहीँ पनि जान्न भन्दाखेरि सरकारी कार्यक्रम यो वडामा आइसकेपछि त्यो वडामा पहिले पनि लान्थेँ मैले, उसलाई बम्बई लगेँ, त्यो के भन्छ त्यो बम्बईको ऊ भन्ने ठाउँमा लिएर गएँ, क्यालकाटा लगेँ, नगरपालिका सबै ठाउँमा आफूले। अनि मलाई चाहिँ यो स्वदेशी पनि होइन कसरी लिएर आयो भन्ने पनि कुरा गर्थ्यो के। अनि मैले के भन्छु भने उहाँ स्वदेशी होइन, तर उहाँले पैसा मैले तिरेर, प्लेटको भाडा मैले तिरेँ, खाने पैसा मैले तिर्ने भनिसकेपछि त्यो हुन्थ्यो के। यसले गर्दाखेरि यो महिलाको माया भनेको अर्कै रहेछ क्या,
महिलाहरू भनेको सानो कुरामा खुसी हुन्छन्,
केही गर्नु पर्दैन,
जति सुकै दुःखी भएर श्रीमानसँग रिसाए पनि सानो कुरामा फुर्किने जात।
त्यो हुँदो रहेछ। अब उसलाई थाहा छ म यस्तो मान्छे छ भनेर, यो चल्ता पूर्जा बने पनि थाहा छ, यो मान्छे यसरी हिँड्छ भने पनि थाहा छ, तर सबै म्यानेज गर्छ क्या। घरमा सबै घरको मेरो आमासँग बसेको भएर आमाको घरमा पूजाआजा गर्ने नेवारले गर्नुपर्ने जाँड साँड पकाउने यस्तो सबै गर्छ भने होइन।
उहाँ नेवार त होइन, अन्तर्जातीय बिहे गर्नु।
अन्तर्जाति उसको जात पनि थाहा छैन, जात पनि थाहा छैन। नागरिकता त मसँग बिहा भरिसकेपछि 39 सालमा हामी दुईजनाको नागरिकता लिएको,
उहाँलाई काठमाडौँमा भेट्नुभयो,
त्यही होजरीमा भेटेको भने
भेटेको उहाँको विगत केही पनि थाहा छैन, उहाँलाई नै पनि थाहा छैन।
के पनि थाहा छैन। मैले कुनै बेला के भन्थ्यो भने म नेपालगञ्जमा बस्छु, मेरो बाउ लाउरे भन्थ्यो कि ब्रिटिसको लाउरे हो, मेरो दिदी पनि 6वटा छ, म सबभन्दा जेठी भन्थ्यो त्यो बाहेक। अनि मैले सोध्नै छोडेँ,
त्यसपछि उहाँको कोहीसँग उता माइतीतिरको कोहीसँग भेट्यो भने ब्रह्माण्डको एउटै व्यक्ति मात्रै त हजुर
अह छ विचार छँदै छैन मै मात्र। त्यसपछि त्यो बेला पनि थाहा भयो कि यसलाई मैले चाहिँ टर्चर दिनुहुन्न, यसलाई मैले गाली गर्नुहुन्न, यसलाई मैले के भन्नुहुन्न, यसले मलाई जतिसुकै भनोस् म चाहिँ यसलाई भन्नु, किनभने सुन्नेको मैले उसलाई चाहिँ कुनै नराम्रो गरेँ के भन्नु भने उसले भन्न जाने कहाँ,
सुनिदिने कोही छैन।
सुनिदिने पनि केही छैन।
मानसिक रोगी होला त्यस्तो भयो भने झन्।
त्यही भएर मलाई मेरो आमा हुँदाखेरि पनि मेरो बाउ हुँदाखेरि पनि तैँले जोसुकै लिएर आए पनि लिएर आयो, तर राम्रो मान्छे लिएर आयो भन्थ्यो के मेरो आमाले।
अनि हजुरको आमा र हजुरको श्रीमतीको मेलमिलाप चाहिँ कस्तो?
ए एकदम राम्रो। बुवासँग त्यो मेरो बुवा त त्यो के त्यो बेलासम्म ऊ थियो के अरे प्यालेस थियो, उसलाई नुहाइदिनु पर्ने, उसलाई चाहिँ त्यो सबै गर्थ्यो।
गाह्रो भन्नुहुने। कहिले पनि उहाँले माइती खोज्नु भएन,
अब मैले सोधेँ सोधिनँ, उसले भन्ने पनि ठाउँ छैन।
होइन उहाँ आफैले पनि खोज्नु भएन।
त्यसले गर्दाखेरि मैले 42 वर्षसम्म उसको केही छैन। कुनै बेला उसले मन पऱ्यो भने मेरो आफ्नै फुपू कहाँ किर्तिपुरमा छ, म फुपू कहाँ बसेर आऊ है भन्छ, हुन्छ भनेर पठाइदिन्छु।
उहाँको नाता गोता भनेको हजुरसँग जोडिएको सम्बन्ध मात्रै भयो होइन?
सम्बन्ध मात्रै भयो, तर सबैको मायालु, सबैले माया गर्ने। त्यो टोलभरिमा पनि अहिले म बाहिर गएर हुन्छ, वडामा गइरहेको भने टोलमा बसिरहेर चिया पकाएर खाइरहेर फेरि त्यो सिलाइ बुनाइ यो के भन्छ त्यो पोते सोते उठे सबै उसले गर्ने। अझ तपाईँले भनौँ अहिले जति पनि हार आएको छ नि यो त्यो महारानी हार भनेर, त्यो पोते उसले बनाएको, पहिला सुरुमा यहाँ गरेको, यहाँ गएँ, यहाँ यस्तो थियो, त्यो पहिले बनाएर दिएको उसले।
पोतेको। सुरुमा सुरुवात उहाँले गर्नुभयो। सुरुवात उहाँले गर्नुभयो।
त्यही भएर हातमा सिप पनि तुरुन्तै आउने, बुनाइ सिनाइ त त्यसै थाहा छैन रहेछ। यसले गर्दाखेरि
उहाँले मात्रै एकहोरो हजुरलाई माया गरिरहनु भयो, हजुरले चाहिँ वास्ता गर्नुभएको थिएन सुरुमा
त्यो पहिला त्यस्तो भएको थियो। किनभने काममा गइरहँदाखेरि बाहिर जाँदाखेरि दिनभरि म बिहान जाने बेलुकासम्म मात्र आउने। एक दिन त के भयो थाहा छ, म वडामा बसिरहेको 2050 सालमा वडामा बसिरहेको, भात खान आइज भन्यो, अनि म आउँछु भने गर्दा गर्दा 12 बज्यो। 12 बजेपछि घरमा अब अफिसमा बसिरहेको, त्यो त्रिवेश्वरको बसिरहँदाखेरि कुकर बोकेर आयो
अफिसमै।
अफिसमै आएर रिसाएर खस्यो त्यो कुकर त्यहाँ राखेर। त्यही बेला हाम्रो कृष्ण आमात्य भन्ने आइरहेको थियो के मलाई भेट्न भनेर, त्यो त हाम्रो नेतृत्व हो नि, त्यो आएर बसिरहेको ऊ तर्स्यो।
रेड नेपालको
अनि उसले बिचबिचमा भन्छ यसको साथी त यसलाई चाहिँ कुकरले हान आउँछ भन्थ्यो के। त्यही भएर अब त्यसलाई रिस भन्ने कि माया भन्ने हो?
माया हो नि,
माया हो नि, म रिसाउनु पनि हो नि, म रिसाइनँ
किनभने संसारको अरू मान्छेसँग त त्यसरी रिसाउनु मिल्दैन नि त।
छैन,
जसलाई माया गर्छ उहीसित रिसाउने।
मेरो ऊ मेरो मात्र होइन र। त्यही भएको भएर मैले बुझेछु
उहाँलाई रिसाउने अधिकार पनि हजुरसँगै छ, खुसी हुने अधिकार पनि हजुर।
छ, अरू कोहीसँग छँदै छैन त। उसले अब उसले मसँग रिसाउनु बाहेक त अरू कोसँग रिसाउनु हो भने, मैले माया गर्नु बाहेक अरू को छ र भने उसैले त हो नि।
हजुरको सन्तान चाहिँ भएन है,
सन्तान त नि पाउनको लागि पनि उसले धेरै मिहिनेत गर्यो। मैले के भने भने जब मैले थाहा पाएँ उसले चाहिँ त्यो बच्चा पाउनको लागि भोला रिजाल कहाँ गइरहेको पनि थाहा भयो। मैले गाली गरेँ, किन गएको हो भन्दाखेरि होइन सबैले चाहिँ बच्चा पाउनु पर्ने बच्चा छैन भन्यो, त्यही भएर चाहिँ भन्यो भनेर गएँ। अनि मैले नगर भने, त्यो नगर्दाखेरि उसले के भयो भने त्यो धेरै क्युरेट गर्यो, के के भनेको गर्दाखेरि नि अब पछि गएर उसलाई चाहिँ पाठेघरको क्यान्सर भएको रहेछ, अनि पेट दुख्यो भन्न थाल्यो।
सफा गर्ने काम चाहिँ बढी भयो।
के के गरिसकेपछि टिचिङ हस्पिटलमा 52 सालमा मैले टिचिङ हस्पिटल लाँदाखेरि अनि त्यही हाम्रो प्रकाशमानको बहिनी अनि मेरो साथीको ज्योति शर्मा भन्ने उहाँ लगाउँदाखेरि अनि सबै हेरिसकेपछि के के गरेर हेरिसकेपछि उसले बोलेको ल भाउजूलाई त क्यान्सर भइसक्यो, पाठेघर क्यान्सर छ भन्यो।
कुन स्टेजमा थाहा भयो?
लास्ट स्टेजमा अरे अब भनिदियो बा। अनि मैले यसले मलाई कहिले पनि भनेन, यसो कुरा गरेन भन्दाखेरि अनि त्यो हाम्रो उहाँले पनि अब दाइ यसो यसो गर्नुपर्छ, अब धेरै गर्नु परेन भनेर मलाई चाहिँ उसले फर्कायो। अनि 12-13 दिनमा अपरेसन गर्यो। अपरेसन गर्दाखेरि यस्तो बट्टामा ल्याइदिएको, ल हेर्नुहोस् दाइ तपाईँको श्रीमतीको पेटमा यस्तो जन्मिएको भनेर मासुको डल्लो भने त्यो।
ओहो, कुहिसकेको
अनि त्यसलाई त्यहाँ एक डेढमा राखेर त्यो गर्दाखेरि त्यहाँ बेला एउटा के गल्ती भएको छ भनेदेखि पाठेघर चाहिँ निकाल्यो, तर पाठेघरभन्दा त्यो बच्चाले पाउने के भन्छ रोबोट भन्छ के भन्छ त्यो चाहिँ राखेको रहेछ क्या।
ओभरी
त्यो राख्दाखेरि पछि त्यसैलाई पनि क्यान्सर भयो। त्यो दोस्रोचोटि भइसकेपछि दोस्रोचोटि हुँदाखेरि उसले धेरै सास्ती खायो, दुःख पायो, हस्पिटलमा राख्नुपर्ने, कहिले ल्याउने के गर्दा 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 कमसेकम 6-7 वर्ष मैले हस्पिटल लाने ल्याउने गर्दा गर्दा केही बचाउन सकेँ।
दोस्रोचोटि भयो।
हरेक ठाउँमा लिएर गएँ, दिल्ली लिएर गएँ, के के गर्दाखेरि पनि नभयो।
क्यान्सर भएपछि उहाँ कति वर्ष रहनुभयो?
हजुर,
कति वर्ष रहनुभयो क्यान्सर भन्ने थाहा भएपछि?
क्यान्सर भएर बस्दाखेरि त्यही 6 वर्ष चाहिँ बस्यो।
6 वर्ष रहनुभयो, 6-7 वर्ष। त्यसपछि उहाँ
पछि उसले त्यो 6 वर्षपछि र धेरै अब के भन्यो खोइ त्यस्तै हो।
त्यहाँदेखि एक्लो जिन्दगी उहाँको यादमा बिताउनु भएको छ।
अब उहाँको याद त म अब उसले बनाइराखे, अब सबै त पूजा घर भयो सबै, अहिले उहाँले जे जे गरेछ सबै म गर्छु, फोटो पनि राखेको छु। अनि मलाई यो गर्नुपर्छ, यो गर्छ, यो गर, उसले सिकाइराखे सबै हेर्छु, सम्झना आउँछ क्या। अनि कुनै बेला सहन सक्दैन, अनि त्यो बसेर रोइदिन्छ।
भक्कानिन्छ मन,
अनि त्यो काम गर्ने बजे आएर चाहिँ ए काका नगर्नुहोस्, के भएको यो नगर्नुहोस् न भन्छ क्या।
त्यो नचाहँदा नचाहँदै मन भक्कानिन्छ
यसले गर्दाखेरि एकदम मन भक्कानिन्छ, सहनै सक्दैन।
है। फेरि यस्तो पनि भयो नि त काकालाई भुलाउने अरू छैन, छोराछोरी भइदिएको भए एउटा मन भुलाउने बाटो हुन्थ्यो होला।
अहिले तपाईँले भन्नु, म पहिला 24 घन्टा जस्तो बाहिर बस्ने मान्छे, ऊ एक्लै घर बस्थ्यो। अनि बेलुका आउँदाखेरि कहाँ गएर आएको, म यहाँ गएँ उहाँ गएँ भने पछि मोबाइल आएपछि त म यहाँ छु है, म यहाँ छु भन्थेँ, उसलाई मन थाम्ने हुन्थ्यो। अब अहिले म चाहिँ ऊ गइसकेपछि के गरिरहेछ भने 18 घन्टा म घर बस्छु भने
त्यो समय हिजो उहाँको प्राण रहँदाखेरि त्यो समय दिनु पाएको भए भन्ने लाग्छ नि, लाग्दैन?
पाएको। अब त्यो बेला त मैले बचाउँदा धेरै कोसिस गरेको, धेरै गरेको हो।
होइन होइन, त्यो समय अहिले जति समय 18 घन्टा घर बस्नुहुन्छ त्यतिखेर हजुर त्यही राति सुत्नलाई र बिहान बेलुकाको 1-2 घन्टा मात्रै समय बस्नुहुन्थ्यो। र आज जति घन्टा घर बस्नुहुन्छ नि, हिजो म बस्न पाएको भए कस्तो हुन्थ्यो होला भन्ने त लाग्छ नि।
बस्न पाएको पाए हुनुहुन्थ्यो, तर त्यो बेला चाहिँ काम पनि त्यस्तै थियो के, अब मिटिङमा जानु पर्ने, यता कार्यक्रममा भनेर गइरहनु पर्ने,
अब यस्तो भयो, वडा अध्यक्ष भनेपछि जिम्मेवारी पदमा पनि भयो।
जिन पनि भयो। यसले गर्दाखेरि पनि टाइम दिन नसकेँ। अहिले के भयो भने म अहिले 10 बजे 10:30 बजे चाहिँ अफिस पुग्छु, 4 बजे 3:30 बजेतिर घर निस्किन्छु, घरैमा आउँछु, भरे अफिस जानु नभए चाहिँ घरैमा बस्छु।
अब बागमती सभ्यताको बालुवाको कुरो आयो होइन, पहिला पहिला बालुवाहरू भयङ्कर निकाल्थ्यो है।
अब फेरि त्यो बेला एउटा कुरा के निकालिदियो भनेदेखि नि, भर्खर भर्खर श्रीमती आए, श्रीमतीले प्लास्टर गर्न थालिसकेपछि अब कुनै विज्ञले हो के कान्तिपुरमा एउटा के लेखिदियो भनेदेखि विष्णुमतीको बालुवाले ढलान गर्यो भनेदेखि बलियो राम्रो हुन्छ भन्थ्यो, बागमतीको बालुवाले प्लास्टर गऱ्यो भने राम्रो हुन्छ भनेर लेख लेख्थ्यो। त्यसपछि झन् बालुवा निकाल्ने काम गर्यो। त्यसपछि त्यो हाम्रो ज्येष्ठ नागरिकहरूले उनीहरूले के गर्नु पर्यो, अबदेखि बालुवा निकाल्नु भने, अनि उहाँले हिउदराम वैद्यको घरमै बागमती बचाउ अभियान भनेर उहाँले लेख्यो, हुदराम वैद्यको घरमा।
भूतराम वैद्यको घर
अनि उहाँले के गर्यो, अबदेखि सरकारलाई भयो, जहाँ गयो त्यो बेलाको सरकार भर्खर आएको सरकार सबैले भेटेर उनीहरूले के भन्यो, अब बागमतीबाट बालुवा निकाल्नु तिमीले रोकिदेऊ, सूचना निकालिदियो, निकाल भन्न भनेर। तर त्यो बेलाको सरकारले निकालेन। निकालिसकेपछि उहाँहरूले भैरव रिसाल, यो भूतराम वैद्यहरूले 16 जना पत्रकारहरू त्यो बेला थियो के, कनकमन दीक्षित, यिनीहरू सबै बिनेर हाम्रो यो कालमोचन घाटमा बसेर त्यो बेलासम्म पानी आउँथ्यो। त्यो बेला हामीले के गरेको थियो भने बागमती सफा नभएसम्म हाम्रो लास यो बागमतीमा नजलाउने भनेर प्रण गरेको छ।
ए
त्यही बेला उनीहरूले के गरे भने यो लास, मेरो लास हामी चाहिँ हस्पिटललाई लास दिने भनेर टिचिङ हस्पिटल, त्यो बेला टिचिङ हस्पिटलमा दिने पोस्टमार्टम गर्ने, त्यो बेला दिएको भने त्यो बेला पोस्टमार्टम गर्ने हाम्रो टोलमा डाक्टर थियो क्या, त्यो डाक्टरले पनि प्रण गरेको भने
एनाटोमी विभागमा। तर त्यो लागु भयो त, लागु भयो।
लागु भएन। किनभने पछि टिचिङ हस्पिटलले लास लिन भनिदियो, उनले लिएन। कुनै अहिले सिभिल होइन कि यहाँ पाटनको हस्पिटलले 2-3 जना लिएको छ, मैले पनि दिएको छु।
तर दिएर के गर्ने, उनीहरूले राख्ने ठाउँ हुँदैन।
राख्ने ठाउँ छैन, फेरि बचाउन पनि गाह्रो रहेछ।
उहाँहरूलाई एउटा पढाउनको लागि एनाटोमी विभागमा अब राख्नु पर्यो। त्यो पढाउनको लागि, मानव शरीरको अङ्ग पढाउनको लागि न हो, त्यो त एउटा दुइटा भए पुगिहाल्छ उहाँहरूलाई, गाह्रो छ।
हो, अनि गाह्रो छ क्या। यसले गर्दाखेरि यो मेरो जीवनमा यस्ता कुराहरू धेरै भोगेको छु।
भोग्नु भएको छ। कन्डक्टर भएर पनि भोगेँ,
कन्डक्टर भएर पनि पुगेँ, ज्यामी काम गरेर पनि हिँडेँ।
आमा बुवाको पीडा पनि भोगेँ।
बुढाको बच्चाहरूले चाहिँ आफ्नो नराम्रो काम गर्यो भने आमा बाबुलाई कस्तो पीडा हुन्छ भने अहिलेको बच्चाहरूले के थाहा भने बुझ्दैन, सबै जान्ने उनीहरू जान्ने।
अहिलेको बच्चाले बुझ्दैन, उनीहरू नै जान्ने सुन्ने, आमा बाउ त जान्दैन।
तर अहिलेको मैले भने नि, जसरी मैले बच्चा भएन भने पीडा छ नि, पीडा छ नि, मेरो छोराछोरी भएन भने पीडा छ नि। आज छोराछोरी भएको मान्छेलाई पीडा छ, त्यो छोराछोरीले
त्योभन्दा 4 गुणा बढी पीडा छ।
पीडा भइ दिइरहेको छ भने म घर घरमा हिँड्छु नि।
यहाँलाई सन्तुष्टि छ अहिले, खुसी छ,
सन्तुष्ट, मेरो छोराछोरी नभएको ठिक जस्तो लाग्छ क्या अहिले मलाई। त्यो घरमा हिँड्दाखेरि जिम बिहान मेरो छोरीले यसो गर्यो, मेरो छोराले यो गर्यो, यो हिरा तँलाई नै ठिक छ भन्थ्यो क्या,
किनभने टोलमा घर घरमा जानुपर्छ, हरेकको छोराछोरीको गुनासोहरू, बुवा आमाको गुनासो सुन्नुपर्छ।
जानुपर्छ। अब कस्तोसम्म भनेदेखि अब कोही पनि छैन, अनि फोन गरेर ल्याउँछ, ए र त कहाँ छस् भन्छ क्या बुढा मान्छेहरूले। अनि म घरमा छु, त आउँदैन भन्छ, म जान्छु। चार खुट्टा टेकेर त्यो आमाले च्यापको जान्छ भने
छोराछोरी मतलब छ।
छोराछोरी छ तर बाहिर छ।
पैसा छ, घर छ।
यी हुनेले पनि त छोराछोरीले गर्दैन होइन।
यी मेरो टोलमा
यी छोराछोरी छन् भने पनि त त्यही आमा नै चार खुट्टा चार पग गरेर जान्छ।
त्यतिखेर ए त्यो हिरा ओला भनेर चिया पकाउनु जान्छ भने, अनि मैले मामा भनेर म आफै पकाउँछु, आफै खाएर आउँछु।
हो, यस्तो परिवारलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
यो परिवारलाई कस्तो तपाईँले बुझ्दै हुँदैन होला। एउटा बुढा मैले देखेको मेरो टोलमा, हामी उसको चाहिँ वृद्ध भत्ता दिनु पऱ्यो भनेर गएको, एकदम कुप्रो बसिरहेको, अनि भात पकाएर कहाँ खाने भन्दाखेरि त्यो फलामको चुलो छैन, त्यसमा पत्रिका बचाएर चिया पकाएर खाने।
ओहो, अहिले पनि
अहिले जानुभयो।
जानुभयो?
अनि दिसा पिसाब कहाँ गर्नुहुन्छ भन्दाखेरि तल देखाउँछ, कसरी जान्छ भन्दाखेरि अनि कागजमा हकजोरी तल फ्याल्छ भन्छ।
ओहो, यो पीडा हामी काठमाडौँभित्र पनि छ है अहिले पनि।
छ, अहिले पनि छ, नदेखेको मात्रै हामीले चाहिँ नसुने,
हजुर त प्रत्यक्ष रूपमा घर घरमा जाने वडा अध्यक्ष, धेरै पीडाहरू देख्नुभएको छ।
धेरै पीडा आउँछु। उनीहरू रोएको देखेर म आफै रोएर आउँछ भने, अनि मैले भने जीवन भने के हो र भने, सबैको एउटै त हो नि, पैसा भएर मात्र हुँदैन रहेछ, छोराछोरी भएर मात्र हुँदैन रहेछ।
अनि आफ्नो सम्पत्तिको र संरक्षण आफै गर्छु भन्दा पनि त्यो छोराछोरीले अङ्कुश लगाउने काम गर्छ।
अङ्कुश लगाउँछ। एकजना मान्छेको छोराछोरीलाई पढाए सबै गर्यो, दुइटै छोराछोरी विदेश पठायो। एकजना त्यो बेला पछि गएर चाहिँ ऊ मान्छे लड्यो, भड्याङबाट लड्यो। भड्याङबाट लडिसकेपछि उस ऐना फुटेर सिसा यो फुटेर आँखा बिग्रियो।
आँखा
उसको नोकरले मलाई फोन गरेर ल्यायो, काका यहाँ चाहिँ बा भर्याङबाट लड्नु को छ? महिना दिनसम्म त्यो मैले हेरेँ, त्यो आँखा हस्पिटल यहाँ तिलकगङ्गा हस्पिटलमा ल्याएर
आखिर आफूसँग भएको सम्पत्ति पनि आफूले रजाइ गरेर आफूले
त्यो गयो होइन, त्यो हेर्ने मान्छे भएन। पछाडि 15-16 दिनपछि घर आइसकेपछि उसको छोरो एउटा आयो, हेरिसके निको पऱ्यो, सबै कुरो मिल्यो।
ए
पछि त्यो बाउ बिरामी हुँदाखेरि पनि उनीहरू अगाडि छैन होइन। पछि बाउ मरेपछि उनीहरू आयो, बाउ मरेपछि बाउको सम्पत्ति, बाउले सपाटेको सम्पत्ति सबै बेचेर छोराछोरी विदेश सबै लिएर गयो।
विदेश गयो,
त्यो विदेशबाट आएर बाउको सम्पत्ति सबै बेचेर फेरि विदेश गयो,
के पनि राखेन।
के पनि राखेन। मैले भने नि त्यो बाउलाई मैले कमसेकम 20 वर्ष पालेँ होला, 20 वर्ष हेरेँ होला भने त्यो बुढालाई।
अहिले उहाँको नाममा केही पनि छैन।
अब यहाँ अब उसको एउटा छोरी आइरहेछ, छोरीले के के गर्छ भनेर हिँडिरहेछ क्या अरे, छोराहरू त सबै सम्पत्ति लिएर हिँडिसक्यो। त्यही भएर यो सम्पत्ति हुँदाखेरि पनि छोराछोरी भएर पनि एकजना बुढाले मैले इन्टरभ्यूमा भनेदेखि के गर्छ बुवा भन्दाखेरि त मलाई अलि 1 मिनट बाँचेको पनि 1 वर्ष जस्तो लाग्छ भन्थ्यो, तर मलाई चाहिँ त्यो लाग्दैन, म बाँचिरहन्छु, यसरी नै हिँडिरहन्छु।
हो, हजुर चाहिँ आफ्नो सम्पत्तिलाई के ट्रस्ट बनाउनुहुन्छ, आफन्तका जान्छ, के हुन्छ जस्तो लाग्छ?
अब मेरो सम्पत्तिको भन्दाखेरि एकजना मेरो मित्रसेन दाहाल भन्ने थियो, उहाँले अहिले उहाँ कहाँ उहाँ बनाइराखेको छ
हो हो, ट्रस्टमा।
वृद्ध आश्रम भनेर घरमा, त्यसमा मेरो लगानी छ, मेरो पनि साथी भएको र उहाँले चाहिँ अनि उहाँले पनि ल दाइ तपाईँको पनि घर हुनुपर्छ, दाइ भाउजू पछाडि त्यहीँ बस्नुपर्छ भनेर उहाँले चाहिँ भने मेरो पनि त्यहाँ घर बन्यो।
ए
अनि मलाई लगेर पनि देखाएको छ उसले, यो लौसीफेरी कि के के भन्छ अहिले छ त्यहाँ, कमसेकम अहिले 50-60 वटा घर बनाइसकेको छ, मेरो पनि छ।
कुन ठाउँमा हो? त्यसमा हजुरको पनि छ
अनि त्यहाँ अरूले पनि बनाइदिएको छ, अरूले सब धेरै बनाइदिएको छ। म गइरहन्छु, गइ जाँदाखेरि उसको छोराले उसको भाइले मलाई चाहिँ अङ्कल तपाईँ आएर बसिदिनु पऱ्यो भन्छ। अनि पख्न अहिले कहाँ तिमीहरू वडा चाहिँ खान्छ, भोलि पर्सि मेयर बन्नुपर्छ, अनि यसलाई राम्रो बनाउनुपर्छ, पख्न भनेर भनिरहेको हुन्छ। अनि उनीहरूले अब अहिले त्यो साह्रै गाह्रो छ जीवन।
है। अहिले खानपान कसरी मिलाइराख्नु?
खानपानको लागि अब मेरो घरमा पहिला बालमा बस्न आएको, त्यो बालमा बस्न आएको, अब त्यो काकी बिरामी भएपछि सबै उसले हेर्न थाल्यो। अब आचार्य बाहुन हो, अब त्यो बाहुन भए पनि सबै मेरो काम गर्छ अहिले, उनीहरूसँग सबै काम गरेर पनि अहिले पनि बितिसक्दाखेरि पनि उनीहरूको 3जना परिवार, एउटा छोरी छ, अब उसको घर दुईवटा कोठा दिएर बसिरहेको हुन्छु। अब अहिले मलाई चाहिँ घरमा म धेरै जसो खानै खान्न, बिहान चिया पकाइदिने हो, छोरीलाई पढाइदिएँ, अहिले ब्याचलर पढ्दैछ, ब्याचलर पनि गरिसक्यो।
ए
यसले गर्दाखेरि उनीहरू पनि खुसी छ।
मैले अब मेरो काम अब भन्दाखेरि अब के काम गर्ने भन्ने मैले भनिरहनु परेन, सबै आफै हेरेर हेरेर गर्छ,
ए, घरमा रेखदेख गर्ने सबै
रेखदेख सबै उसैले गर्छ।
खानपिनको लागि अहिले समय मिलेको छ।
अब सबैमा त अब बिहान बिहान म चाहिँ उयो अहिले बिहान त्यो खाजा खाइसकेपछि भात छिटो खान नभएर म अनि अलि होटलमा गर्छु।
ए काका, अनि यो काठमाडौँको धेरै जग्गाहरू चाहिँ यहाँहरूको थियो, यो सिंहदरबारदेखि लिएर अख्तियार दुरुपयोग जुन अनुसन्धान आयोग बसेकोदेखि लिएर धेरै जग्गा जमिनहरू चाहिँ उपभोग गर्नुभएको थियो। यो पद्मकन्या क्याम्पस बसेको पनि यहाँहरूकै जग्गा भन्नुभयो, अनि भ्रिकुटी मण्डप पनि यहाँहरूकै जग्गा भन्नुभयो।
नेवारहरूका नेवार
त्यतिखेर के खेतीपाती गर्नुहुन्थ्यो?
अझ मैले सुनेको त्यो भ्रिकुटी मण्डपको झन् प्युखा भन्ने हुन्छ नि न्यु रोडमा, त्यो प्युखाको मान्छेहरूको भैँसीको भन्छ क्या, त्यहाँको मान्छेहरूको जग्गा रे त्यो सबै नेवारको।
प्युखा। ए ए,
यो काठमाडौँमा त त्यतिको चाहिँ उनै छैन, यो बानेश्वर एरिया।
के फल्थ्यो भ्रिकुटी मण्डपमा?
अब भृकुटी मण्डपमा पनि अधिकरण गर्थ्यो त्यो, त्यहाँ फर्सी, त्यो बन्डा, त्यो के भन्छ हाम्रो के भन्छ काउली।
होइन, के फल्थ्यो पहिला?
अनि सिजनमा चाहिँ नि पहिला चाहिँ अहिले छैन, अहिले हामी त्यो के भन्छ त्यो त्यो चनाको पहिला त्यो गेरा हुन्थ्यो नि, त्यो मुठा मुठा बेचेर बेचेर त्यो टन्नै हुन्थ्यो।
हो हो, ए काका, अनि अहिले आएर वडामा कस्तो कामहरू भइरहेछ?
अहिले काम चाहिँ अहिले राम्रो भइरहेछ, अब नयाँ नयाँ किसिमको काम भइरहेको छ।
कति छ अब बाँकी?
अब मेरो अहिले 8-9 महिना बाँकी होला।
अनि फेरि पनि के छ?
अब यस्तै ताल हो भने, यस्तै हो भनेदेखि फेरि पनि राजनीति गर्ने हो। अब राजनीति नगरिकन नबसिकन त हुँदैन होला। अब मलाई नेपाली काङ्ग्रेसले 4 चोटि टिकट दिइसकेको छ, त्यो पनि मलाई टिकट दिनेमा चाहिँ
यो चौथोचोटिको वडा अध्यक्ष।
यो अहिले यो चौथो हो। त्यो अब त्यही भएर अब उमेर छ भने यसो हुन्जेलखेरि अब फेरि पनि अब केही न केही पार्टीले हेर्छ कि
अब 11 नम्बर वडामा त हिरालाल टन्डुकार बाहेक अरूको अध्यक्षमा सोच्दै सोच्दिनँ भन्थ्यो नि त मान्छेहरू।
त्यो पनि हो। फेरि अब यसो हो, पार्टीको पनि अब ऊ हुन्छ नि, निर्णय हुन्छ नि, चारौँचोटि यसलाई दिइसक्यो, चारचोटि भइसकेपछि अरू त्यसलाई मात्र किन दिउँ, अब यसलाई चाहिँ विश्राम गराउने भन्ने पनि आउला नि, त्यसलाई पनि म हेरिरहनु पर्छ। त आशा नै छ,
अहिलेको यो सरकारहरू, यो युवाहरूले चलाएको सरकार कस्तो लागिरहेछ?
ठिक छैन। यसरी चलाउनै होइन भने यो सरकार चलाउने भने राज्य चलाउने भने कुनै पनि हाम्रो महानगरपालिकाको वडा चलाउनलाई त बुद्धि विवेक लगाएर चलाउनु पर्छ। त्यसमा पनि यो वडामा बसेर आफ्नो पदीय दायित्वमा बस्दाखेरि मान्छे हरेक थरीका तिनीहरूसँग कसरी यो डायलग गर्ने पनि थाहा हुनुपर्छ। मैले यही गर्छु भनेर गर्न पाइँदैन, मैले यही हुन्छ भनेर पाइँदैन, पाइएन, निरङ्कुश लाग्न पनि पाइँदैन।
निरङ्कुशता लाद्न पाइएन।
कसै मान्छेले सिफारिस लिन आयो भनेदेखि उसको अवस्था के छ, दिनुपर्छ कि पर्दैन, दिनुहुन्छ कि हुँदैन भन्ने पनि कुरा हुँदाखेरि, तर उसलाई नदिँदाखेरि उसलाई चाहिँ जीवनमा के जिन्दगीमा के असर पर्छ भन्ने त्यो पनि हेर्न सक्नुपर्छ भने
एकजना मान्छेलाई एउटा कुरोले कति असर गर्छ भन्ने कुरो हेर्नु पर्यो।
हेर्नुपर्छ। किनभने उसँग कुनै प्रमाण नहुन सक्छ, उसँग नागरिकता हुन नसक्छ, उसँग कुनै चाहिँ घर जग्गाको नहुन सक्छ, कसैको नाममा भइरहेको हुन्छ, श्रीमानको नाम भइरह्यो, श्रीमतीको नाम भइरहेको हुन्छ, ससुराको सर कुनै कुनै हुन्छ नि।
कोही न कोही त हुन्छ नि त,
त्यस्तो बेला त सबै मिलाएर गर्नुपर्छ भने म के भन्छु भने यसरी होइन, उसको हो, उसको कसैले दाबी गर्न सक्दैन।
उसको अधिकार हो त्यो।
त्यही भएर यसलाई चाहिँ नि यो मान्छे यो मान्छे भने बरु पाँचजना मान्छे राखौँ, साथी राखौँ, दिदिउँ।
कस्तो राम्रो कुरो। परिवार के हो जस्तो लाग्छ हजुरलाई?
परिवार त संसारै हो नि। अहिले मेरो परिवार भन, मेरो परिवार अब अहिले मसँग छैन, मेरो दाजुभाइको दाजुहरूको छोराछोरी उनीहरूले रमाइलो गर्न आउँछ, के गर्यो भने खुर्र आउँछ जान्छ, एक दुई दिन भए पनि भयो नि। यसले गर्दाखेरि फोन गरेर लिएर आउँछ, काका कस्तो छ भने हेर्छ, अब म घुमिरहेको देख्छु, म घुमेर फोटो राखिदिन्छु, पठाइदिन्छु। यसले गर्दाखेरि परिवार भनेको अति आवश्यक पनि हो। तर अहिलेको जसरी बाबुआमालाई चाहिँ बाबुआमा नठान्ने, बाबुआमाको सम्पत्ति मात्रै हेर्ने छोराछोरी हो भनेदेखि त्यो ठिक छैन, त्यो हुँदैन,
त्योभन्दा चाहिँ सन्तान हुनुभन्दा नभएकै राम्रो।
नहुनु नै बेस। मैले त देखिरहेको छु
श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
श्रीमान श्रीमती भनेको त अब चलन चल्तीमा के भन्छ नगरो मासु भने त्योभन्दा गहिरो हो नि। एकचोटि हामी कार्यक्रममा गएका थियौँ, अनि हाम्रो ऊ के अरे मदन कृष्णजी पनि आउनुभयो। अनि उहाँ आइसकेपछि मेरो पनि श्रीमती बितेको बेला उसलाई थाहा थियो। अनि त के गरेर बसिस् भन्छ मलाई। अनि तपाईँको गीत गाएर बस्छु भने, कुन गीत बन्यो भने, अनि मैले उहाँले गीत गाएको छ नि, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, यो गीत गाइदिएको हामी सडकमा रोएको।
ए है, अब आज सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो कुराहरू, ऊर्जाशील यो कुराहरू राखिदिनु भएकोमा म एकदम कृतज्ञ छु हजुरसँग।
धन्यवाद, यहाँले सम्झिनुभयो, अब मनका कुरा बहर के राखिदिने मौका पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ सेभेन स्टारका साथीहरूलाई पनि धेरै धन्यवाद।
हस्, हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो?
नमस्ते।
वृद्ध वृद्धहरूको साथमा एकछिन भए पनि समय बिताउने गर्नुहोस्। आमा बुवा, हजुरबुवा हजुरआमाको कुरा एकछिन भए पनि सुनिदिने गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।